ल ग्रेनेड फाल्ने।
मिल्टन ढल्यो।
को हो क्या, खुकुरी हो क्या?
निकाल कुकुरे।
ल भयो।
Looking handsome. के देखिँदो रहेछ?
मन्दिर त्यो ठुलो त्रिशुल छ नि, त्रिशुल चाहिँ देखि।
त्यो त्रिशुल चाहिँ देखियो होला होइन?
अरे मैले त सिर्फ पाकिस्तानीको पोस्ट पो देख्छु त।
ओ आर्मी भएर होला नि त।
पाकिस्तानको पोस्ट मात्र देख्छु केटा।
खतम रहेछ यार केटा, केही देख्दैन मैले त।
तिमीले
Hi
गर न।
यहाँ के गर्ने?
everyone, welcome back to my blog.
ब्लगको नाम के हो?
YouTube च्यानलको नाम चाहिँ कुमार राउत छ, युट्युब छ है। अब धेरैजनाले हेर्नुहुन्न, हेर्नेमा सबभन्दा मेन अडियन्स चाहिँ मेरो स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि स्वागत छ। अब नयाँ झुक्केर आउनुभयो भने हजुरलाई चाहिँ बेसरी स्वागत छ।
हो
अब यो चाहिँ अगाडिदेखि पछाडिसम्म हेर्नु भने चाहिँ तपाईँहरूलाई एकदम फाइदा हुनेछ, एकदम इन्टरटेन हुनेछ। हेर्नु भएन भने तपाईँहरूको घाटा हुनेछ। त्यही भएर नकाटिकन नस्किप गरिकन पुरै सुरुबाट अन्त्यसम्म हेर्नु होला। We are going to entertain you guys.
Okay.
आजको हाम्रो भ्यू टावरको मेन भनेको चाहिँ भ्यू टावर हो।
आजको उहाँले त देखिसक्नुभयो, तपाईँले भिडियोहरूमा देखिसक्नुभयो उहाँले चाहिँ, तर उहाँले चाहिँ देख्नु भएन। उहाँ हेर्नुहोस् चिटिक्क गोरो राम्रो मान्छे, यो चाहिँ नयाँ हो, नयाँ हो है भिडियोमा चाहिँ।
ए ए ए झ्याप भयो रक्सी।
ल अब अहिलेको लागि यति नै।
अहिलेको लागि यति नै। अब फेरि हामी अर्को ठाउँ गएर चाहिँ फेरि तपाईँहरूलाई भिडियो देखाउँछौँ।
हामी अब जानुपर्ने ठाउँ भनेको उयो माथि हो।
माथि हो ठ्याक्क। अब हामी चाहिँ यहाँ दुर्पिन हेर्न सक्छौँ, एकदम
एकछिन है, यतापट्टि राख्नु।
यहाँदेखि दाङ जिल्ला देखिन्छ अरे,
दाङ जिल्ला देखिन्छ अरे। विशालले हेर्दै हुनुहुन्छ यहाँबाट चाहिँ,
अलिअलि देखिँदो रहेछ।
अलिअलि देखिने रहेछ। के देखिँदो रहेछ?
दाङको त्यो मन्दिर के अरे, शिव मन्दिरको होइन, शिव मन्दिर त्यो ठुलो त्रिशुल छ नि, त्रिशुल चाहिँ देखे, अरू चाहिँ केही देखेन।
तालबाराई, ए तालबाराई त पोखरा होला। त्यो त्रिशुल चाहिँ देखियो होला होइन? ओ हो, त्रिशुल ठुलो भएर चाहिँ देखियो होला क्या।
त्रिशुल हेर्न आउनु त,
साइलाई तपाईँ ट्राई गर्नु त एकचोटि, के देख्नुहुन्छ हजुर चाहिँ?
त्यो दाङको त्रिशुल देखिन्छ कि?
मैले फेरि हेर्छु अब।
तपाईँ ससुराली देख्नुहुन्छ होला।
हो।
दाइको ससुराल दाङ होइन त, के कहाँ
अरे मैले त सिर्फ पाकिस्तानीको पोस्ट पो देख्छु त।
ओ आर्मी भएर होला नि त।
पाकिस्तानको पोस्ट मात्र देख्छु केटाहरूले एक्टिभ गर्दैछ नि।
ऊ फक भाँच्यो बे।
के भयो?
भाँच्यो भाँच्यो होइन र?
होइन, यो यतापट्टिको गयो कि फुत्किया रहेछ।
हो पाकिस्तानी मिल्टनले त मुभमेन्ट गर्दैछ यहाँ। ल भाइ अब यसलाई रेन्ज मिलाएर आरएलले हान्नुपर्छ है अब यसलाई।
ल है,
लु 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 आरएलमा ट्याक्क मिलाइहाल्छु है। ट्याक्क सेटिङ छ ल, आरएलले उडाइदिने यसलाई।
तिमी जाऊ अब, तिमी हेर
मैले त केही देख्दैन होला यार, अन्धकार भन्दा खतम रहेछ यार केटा, केही देख्दैन मैले त।
तिमीले समाताको स्टुडेन्ट देख्दैछौ होला।
ए अँ पढिरहेछ लु।
घाम ताप्दै पढ्दैछ नि बाहिर।
अँ ए त्यो गलत हो, टेन्स मिलेन, गलत लेखिरह है त्यो बाहिर बाहिर।
के परिरहन् कुमार,
ल ओ यो चाहिँ सही हो, यही हो यही हो, ल गुड,
माइलालाई हान्ने जस्तो के हान्न सक्ने, म किन हान्छु?
ल भयो।
खेला हान्नु र किक।
सक्दैन कान्छा यार। कहाँ म माइला जस्तो एक्टिभ छैन कान्छा यार।
ए
यो गरायो भने एकदम तिम्रोमा आउँछ कि म ट्याक्क लगाउँछु है।
त्यो यताबाट आउँछ गरु त।
जग्गा छ उता छ।
ए म अरे क्या, म फेरि तपाईँको अपोनेन्ट,
ल ल हेर्नु हेर्नु।
तिमी त्यहाँ म ट्याक्क लगाएर हेर्दैछु कि। मैले पोस्ट हेर्दैछु, पाकिस्तानको पोस्ट हेर्दैछु ल।
म पाकिस्तानी है,
तिमी मिल्टन हो ल। ल देख्यो है, मुभमेन्ट गर्दैछ ल ल ल ल ल।
म पाकिस्तानी, म पाकिस्तानी। विशाल यता यता देखाउनु न, म पाकिस्तानी हो कि?
मिल्टन आयो।
आयो आयो,
म ग्रेनेड फालिदिन्छु अब।
ल ल ग्रेनेड फाल्ने।
मिल्टन ढल्यो।
को हो क्या, खुकुरी हो क्या?
निकाल कुकुरे।
ल भयो अहिले।
बराबरै भएछन्। ल त फेरि ल बाबु निकाल खाऊ
किनभने अब फरक पनि जम्मा एक वर्ष।
ल 1 लाख होला हेर है, सबैले लाख पर्न सक्यो भने चाहिँ
है। अह बहुत बढिया।
कहाँ हेर्ने यो 1 लाख?
असली नै रोजौ। यो असलीवाला रहेछ, असली नै रोज्ने भने यहाँ चाहिँ त्यही पछाडि नै हुन्छ विशाल, त्यो निकाल्यो भने चाहिँ त्यो
यो खास कहाँ हेर्ने यो?
निक्लियो भने
भित्र गइसक्यो अनि त्यो लाख पर्ने त यसको भित्र होइन त, कसरी निकाल्छ नि त नि यसलाई?
होला होला, अलि खाइसकेपछि पट्टाम लाग्यो।
यसरी निकाल हेर, दाइले निकाल्छ अब।
खै त्यो भित्रै होला नि।
भयो हात काट्छ है, नगर।
ल सक्क फालिदियो है, लाग्छ नि त अन्त,
सका फाल्नु पर्ने हो।
लागिहाल्छ नि यार। यहाँ मरेको मान्छे पहिले जे पनि लाग्छ नि, यहाँ पहिले सङ्कटकालमा कति मान्छे मऱ्यो होला नि बेचरा।
रक्सी खायो भएन। ल चियर्स। ल खान्छ है।
ल
चियर्स चियर्स। त रमले लाउनु पर्ने कि हँसाले रम लिएर आउनु पर्ने।
चियर्स।
दाइले लिनु भएको थियो पल्टनदेखि,
अस्ति यहाँ पनि खाइयो।
तर लिउनु त पर्छ फेरि होइन।
ओहो
ल्याइहाल्छौँ।
यो त कडा रहेछ, रक्सी जस्तो रहेछ।
यो पनि हामी त रक्सी रक्सी खाइन्न, यो पनि हामीलाई रक्सी हो।
नखानेलाई त रक्सी छ। ओहो मलाई लाग्यो यार,
सुनाउनु पऱ्यो नि क्यामेरामा।
हो
मलाई त लाग्यो यार।
कुरकुरे ल्याउनु त
ए कुरकुरे नि थियो होइन ब्यागमा छ।
स्न्याक्समा।
We have के छ त्यो पुरै प्रोनाउन्स गर्नु उ गर्नु त
Current hot and spicy, current hot and spicy sticks लेखाएको छ।
यो छैन रहेछ।
कुरकुरे नै हो यो, छैन कान्छ?
परेको छैन विशाल।
यस्तो खोइ के लेखेको न त, ट्राई अगेन के के लेख्नु पर्ने हो नि त होइन।
ए त्योमा नआउँदो रहेछ क्या।
त्यो त भनेपछि उहाँ नहुँदो रहेछ।
लु खान्छ है, यहाँबाट निकाल्छ है बाबु है।
ल धेरै
के लेखेको बे यो त म त बोलाउनु जान्दिनँ त।
योमा के अरे यहाँको लेखे होइन क्या, अरू कुन देशको ल्याङ्ग्वेज हो?
कार्टिङ
अनि
हो यतापट्टि त अर्कै रहेछ होइन, त्यही चाहिँ बोलाउनु नजानेको। 180 क्यालोरिज छ बे म त,
क्यालोरी स्यालोरी खाइ खाऊ
भुँडी राख झन्।
मतलब गर्दैन अन्त जे छ
तर म मजाले, म त खत्तम मोटा थिएँ नि विशाल पहिला त, 72 कति नराम्रो थिएँ त्यति बेला, 72 भएको थिएँ।
हो। कति रे? म अहिले 70 छु।
अनि तिमी त अलिकति हाइट छौ नि त, तिमीलाई त्यस्तो मान्दिनँ।
हो।
म त होचो मान्छे किसिम घिनलाग्दो देखिन्थेँ क्या। अनि क्यालोरिज डिफेन्स गरेर घटेको 62सम्म भएको थिएँ। अनि फेरि अहिले बिरामी भयो, अहिले त भयो मलाई 67 जति त होछु।
के अरे कतिजना रुम सेयरिङमा छ तिमीहरू?
अहिले पछाडितिर चाहिँ हुन्छ होला अहिले त।
तिनजना छ। को को छ, कहाँ कहाँ छौ? पौडेल भाइ त होइन कतै?
लमजुङ पहिला खास त्यो थियो, पछि अनि
को पौडेल?
लिभिङमा त्यही हो पौडेल भने त्यो हो क्या, त्यो श्रीधर।
के श्रीधर? श्रीधर पौडेल हुन्छ नि, गोरो भए बे श्रीधर।
ए मैले सुन्छु होइन, तर के अरे ए कोरिया 4-5 लाख 5-6 लाख कमाउँछन् भनेर सुन्छु, तर त्यत्रो त मैले अहिलेसम्म थाहा।
हुन्छ हुन्न नि।
अब त्यो माथिल्लो पोस्ट अब धेरै वर्षको कुनै कोही कोहीले चाहिँ कमाउला होइन,
त्यो तर
लास्ट पिर भयो
त्यो 4 लाखसम्म चाहिँ मैले पनि मान्छु होइन, तर 5 लाख 6 लाख चाहिँ यो त अलि म त खै अहिलेसम्म देखाइ पनि छैन फेरि
त्यो पनि 4 लाख कमाउने पनि कमाउने, तर त्योमा चाहिँ खर्च हुन्छ होला नि फेरि अझै कि प्रोपर बस्ने हो त्यो 4 लाख?
होइन रे। त्योहरूको त बच्छ होला त यार, त्यो के अरे वर्किङमै गएकोहरू क्या, किन खाना बस्नु त्यहीँ दिइरहेको हुन्छ, कम्पनीले सब दिइहाल्छ।
ए कम्पनीले दिन्छ नि त।
अनि रुम पनि अब यहीँदेखि जस अब के अरे उहीँ के अरे कम्पनी नजिक हिँडेर जाने खालको हुन्छ क्या।
यो वर्किङको के हुन्छ जस्तो तिम्रो कति सालको लागि भनेर तिमीहरूको कन्ट्र्याक्ट हुन्छ वर्किङको?
खास पहिला चाहिँ 5 वर्षको यता भनेर भन्थ्यो, अनि फेरि 5 वर्ष सकेपछि कमिटेड भनेर फेरि 5 वर्ष जानु मिल्दो रहेछ।
नाइ डाइरेक्ट वर्किङकै लागि भनेर यहाँबाट भिसा लाग्छ र?
त्यो भाषा पास गर्नु लास्ट गाह्रो छ त यार।
ए
त्योहरूलाई त फाइदा नै हुन्छ क्या, कम्पनीहरूकोमा त म्यानुफ्याक्चरमा होइन, वर्षमा 3 चोटि छुट्टी पाउँछ क्या।
अच्छा,
त्यो त्यस्तो धेरै होइन, लगभग एक एक हप्ताको।
कम्ती कम्ती छिटो पाउँछ।
एउटा सलनार भन्ने हुन्छ अलिक पछि ठ्याक्कै सेप्टेम्बर अक्टोबरतिरको, अनि त्यो चाहिँ छुसक भन्छ, छुसक फेरि अब यो फेब्रुअरी
फेस्टिभल हो।
हो, त्यो तिनीहरूको फेस्टिभल एउटा नयाँ वर्ष एउटा हाम्रो दसैँ जस्तै हो अझ होइन।
त्यहाँ क्यालेन्डर अलग छ है कोरिया?
अनि इङ्ग्लिस क्यालेन्डर नै हेर्छ हेर्न चाहिँ, तर छन पनि छ अर्को पनि, तर अरू खासै हेर्नु, तर इङ्ग्लिसै हेरेर आउँछ।
ए
कोरियनमा त्यो चाउचाउले पनि रामेन भन्छ।
अलि गुलु गुलियो हुँदो रहेछ है त्यस्तोहरू चाहिँ।
कोरियनमा त मैले
अस्ति साइलो हजुरले आउनुभएको थियो क्या, उतै बाहिरबाट को वाला अस्ट्रेलिया कि कहाँको वाला लिएर आउनुभएको थियो। अनि त्यो यहाँ नेपाली चाहिँ कस्तो ट्याक्कको मिठो होइन, त्यो चाहिँ मिठो थिएन क्या, अलिक गुलियो गुलियो कस्तो कस्तो थियो क्या।
त्यो फ्लेभर अनुसार पनि हुन्छ।
फ्लेभर अनुसार हुँदो रहेछ। मलाई खासै ठिक लागेन त्यो चाहिँ। फेरि ऊ चाहिँ नुडल्स चाहिँ बब्बाल ठुल्ठुलो हुँदो रहेछ पिस। फेरि
त्यो कोरियन केटीहरू त जति नराम्रो पनि कस्तो राम्रो हुन्छ नि।
क्या मेन्टेन गर्नु हुन्छ त यार। मैले त्यहाँ
ब्युटीमा कति खर्च गर्छन् एकचोटि सर्जरी हेर्नु न, प्लास्टिक सर्जरी 98%ले गर्छन् त्यो।
होइन हो र,
त्यो नाक चाहिँ मिलाउँछ अरे क्या,
हो र।
मेरो नाक मिलाउनु भयो अलिक ठुलो छ।
नाक त्यो प्लास्टिक सर्जरी त्यो फेसियल सर्जरी त गर्ने होइन कि, त्यो नाकहरू यता मिलाउने।
अच्छा, तर म्याक्सिमम् राम्रो कति राम्रो राम्रो हुन्छ कि तिनीहरू यार।
तिनीहरूको एज हेर्नु त्यस्तो एजेडै देखिन क्या।
एकचोटि सर्जरी हेर्नु न। Indian and dog are not allowed in this bar भनेर आउँछ नि कोरियामा, थाहा नि त।
किन?
त्यो इन्डियन चाहिँ अलिकति हुन्छ नि, त्यो मैले पढेको थिएँ क्या।
तर त्यहाँ अब कोरियामा त्यो के अरे काले काले मान्छेहरूलाई घिन मान्छ यार।
हो ओके।
त्यहाँ सबै ऊ भएर होला क्या।
अब पछि नेपालीहरू पनि त्यो के अरे काले काले भयो भने त्यो खासै त्यो त गर्दैन होइन, तर पनि
काम पाउँदाखेरि नि ट्यालेन्ट त्यस्तो भन्दैन, त्यो मान्छे कस्तो छ त्यो नि हेर्छ अरे सबभन्दा पहिला।
हो र?
त्यो अब अरू त्यो सबैको कन्ट्रीमा डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ नि, त्यहाँ चाहिँ अब राम्रो देखिनुपर्छ है। अब जसरी भए पनि अब त्यो राम्रो भनेको कस्तो भने नराम्रो मान्छे पनि राम्रो बनाउन सक्छ नि त, त्यो प्लास्टिक सर्जरी होस् कि के के गरेर होस् हुन्छ नि, हो त्यो चाहिँ त्यो पर्सपेक्टिभ छ अरे त्यो चाहिँ।
हुन्छ र
यो हो गुराँसको कोपिला। यहाँ त लाली गुराँस मात्र हुन्छ होइन, अरू कलरको हुँदैन है। ल देखिन है गाइजहरू। अब यहाँबाट चाहिँ हामी we are going for कहाँ माथि View tower.
भ्यू टावर।
अहिले यहाँबाट चाहिँ हामी ट्रेक गरेर जान थाल्छ। खतरा माथि यस्तो छ
डेन्जर स्ट्यामिना बन्छ होला यहाँ त यार, स्ट्यामिना
है। ए तर राम्रो आउँछ होला यार यहाँ फोटोहरू भिडियोहरू चाहिँ।
तिमी अहिले के अरे रनिङ चाहिँ कहाँसम्म जान्थ्यौ गएपछि?
कहाँ जाने है, त्यही माथि वहाँसम्म मात्र ब्यारेकसम्म।
रमाइलो लाग्छ?
अँ बब्बाल रमाइलो लाग्छ बिहान बिहान उफ्रिने होइन, तर फर्किँदाखेरि चाहिँ आनन्दवाला हुन्थ्यो क्या त्यही चाहिँ।
हो तर हो, पहिला नि त्यस्तै हुन्थ्यो नि फर्किने बेला।
अँ
जिउ
अनि
ओहो के हो डेन्जर सिटी ठाडै छ नि, स्ट्यामिना भयो भने स्ट्यामिना डेन्जर बन्छ क्या।
कि बाइकमै जाने हो त?
होइन होइन हिँडौँ के हो र, कोरियन लाउरे इन्डियन लाउरे नेपाली लाउरेसँग हार्छ क्या हिँड्नु, बाइकमा जाने कुरा गर्छ त।
होइन यो नरिवल धेरै हुन्छ।
खाइको नि खाइको डेन्जर मान्छे
यस यहीँबाट अलिक थाकेपछि यहाँ बस्ने ठाउँ चाहिँ बनाइदिएको रहेछ।
हो बनाइदिएछ क्या यहाँ चाहिँ, तर खासमा राम्रो ठाउँ बनाइदिएको है बनाउनु त, यस्तो मजाको छ नि त। यहाँ जङ्गलहरू फालेर चाहिँ अलिक फुलहरू रोपिदियो भने झन् बब्बाल राम्रो हुन्छ, फ्लावरिङ प्लान्ट्सहरू रोपिदियो भने चाहिँ।
गराउँदैन।
ए सातबाटको भ्यू टावरभन्दा अलिकति माइट बी 50 मिटर्स र 100 मिटर्स तलबाटको भ्यू हो यो चाहिँ। यहाँबाट नि भ्यू चाहिँ बब्बाल राम्रो आउँदो रहेछ। अनि यो चाहिँ आर्मी क्याम्प होला के अरे होइन, आर्मी क्याम्प भन्दा नि के हो यो, अहिले म साहिल दाइलाई सोधेर भन्छु ल। अनि तपाईँहरू देख्न सक्नुहुन्छ वहाँ पारि बब्बाल हिमाल देखिरहेछ, त्यो हो धौलागिरी हिमाल। यस्तो मजाको देखिन्छ हेर, wow, just looking like wow. भछ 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 भिडियो भछ ल, ग्रेट। ल guys come back,
हाम्रो त्यस्तैमा छ अहिले, पुरै बरफ परेको मामा
सक्सेसमा के अरे तर त्यहाँको के अरे एल्टिट्युड चाहिँ कति हुन्छ?
छ होला, हाई अल्टिट्युड नै हो होला। अक्सिजनको कमी त्यति साह्रो त हुन्न, अलिअलि कमी जस्तो नि हुन्छ, तर पुरा बरफ पर्ने क्या। अहिले त यो बेला त अब बाक्लो हिउँ पुरा हिउँ देखिन्न क्या ऊ।
तर बरफ पऱ्यो नि, तर होइन यस्तो हो, बरफ पऱ्यो पनि त्यो ऊ हुन्छ होला नि त, के अरे त्यस्तो एल्टिट्युड चाहिँ त्यही समथिङ 3000 4000को आसपासमा हुन्छ होला होइन? 4000 त्यत्रो पनि हुन्न होला। त्यत्रो
we are going back. The rider, there is one rider, here is one rider, he is riding bike. What is the name of your bike, Vishal?
Pulsar 220
उता पारीको चाहिँ सेम हो न, 2020 हो,
त्यही सेम 2020 220 220।
220। म यहाँ फ्रोजन भएको देखाउनु मन लाग्थ्यो कि अघि। ए यहाँ होइन नि यो त,
ए मैले पल्सर 2020 भने
होइन 220 नै भने, मैले 2020 भनेर भनेको के।
मैले के भन्छ?
Here is a frozen lake, Tilicho lake जाने बाटो ए फ्रोजन हो यो, फ्रोजन भएको है यो बाटो पुरै फ्रोज भयो।
ए लड्केको त्यही लड्काएको यार, त्यो अलिक उकालो भएर नि लड्केको।
यहीँनिर हो नि अघि हामी लड्केको, पुरा फ्रोजन छ यहाँ बाटो चाहिँ।
तर यहाँ खासै फरक पर्दैन यस्तोमा चाहिँ, अघि त सेतै थियो नि।
ऊ त्यहीँनिर हो नि लड्केको चाहिँ,
ए हो
औ त्यहीँनिर हो के स्लिप भएको छ त्यहाँदेखि।
यतामा पछाडि ब्रेक हान्नु
यस्तो पुरा सेतै हो त नि, पुरा सेतै छ बे, यस्तो छ, त्यो सेतै छ। साइनलाई लुकिङ ग्रेट, लुकिङ ह्यान्डसम। विशाल कस्तो देखियो होला? How was your day?
दामी।
कस्तो भयो?
आज धेरै राम्रो भयो।
रमाइलो भयो?
मैले इङ्ग्लिस चाहिँ नसकेँ, मैले इङ्ग्लिस बिर्सिसकेँ।
के अरे?
मैले इङ्ग्लिस बिर्सिसकेँ।
आयो छाङ छुङ छाङ हो क्या हो? अब चाहिँ अब मलाई कोरियन आउन्न, अब नेपालीभन्दा अलिअलि आउने भनेको इङ्ग्लिस हो, नेपालीबाट सोध्छु ल।
अब कोरियन भयो। ए
तिम्रो दिन कस्तो गयो?
के अरे
तिम्रो दिन कस्तो गयो?
धेरै नै राम्रो गयो, सोचेको भन्दा राम्रो गयो।
राम्रो गयो?
माथि गएर भ्यू टावर हेरेर आइयो, नचढे पनि।
ल नचढ्यो भने होइन, झन्डै झन्डै पुग्यो भ्यू टावर चाहिँ।
अलिकति बाइकले बाइक बोकेर हिँड्न खोजेर चाहिँ सकेन। नत्र बाइक नलगेर जानु भए त यस्तो मजाले लगिदिन्थ्यो होला। थाक्यो कि अलि।
ल, this was a vlog guys, thank you for watching. अब मेरो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। अब के भन्नु, अब नयाँ मान्छे हो भने चाहिँ सब्सक्राइब गर्नु होला, लाइक पनि गर्नु होला, कमेन्ट चाहिँ गरे पनि नगरे पनि तपाईँको मर्जी। ल thank you, bye, take care. Sahil दाइ केही भन्नु छ? ल।